मर्निङ सबैजनालाई, welcome back to my channel again. म सपना गुरुङ र तपाईँहरू हेर्दै हुनुहुन्छ सपना भ्लग। भने हामीहरू सबैजना सन्चै छौँ र आशा गरेको छु तपाईँहरू पनि त्यहाँ सन्चै हुनुहुन्छ होला भन्दै म आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु। र तपाईँहरू सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण मेरो इष्टमित्र, घर परिवार सम्पूर्णलाई चाहिँ धेरै धेरै शुभकामना माघे सङ्क्रान्तिको। मलाई थाहा पनि थिएन कि आज माघे सङ्क्रान्ति हो भनेर, तर मैले आज बिहानै एकजनाको पोस्ट देखेँ, त्यस पछाडि छिटो छिटो आज चाहिँ भिडियो बनाउनुपर्छ माघे सङ्क्रान्तिको भन्ने जस्तो लाग्यो। त्यो भएको भएर मैले अहिले तपाईँहरूलाई चाहिँ भिडियो स्टार्ट गर्दैछु है। र आज नेपालीहरूको यो चाड हो नि त होइन, नेपालीहरूको चाड अब कसरी मनाउनु भयो तपाईँहरूले, किनभने यो भिडियो त तपाईँहरूलाई लेट पाउनुहुन्छ, एक दिन पछाडि नै पाउनुहुन्छ होइन, एक दुई दिन पछाडि मैले अपलोड गरेको छु है। तर मैले चाहिँ आज कसरी मनाउँदैछु त तपाईँहरूलाई देखाउने नै छु। त्यस्तो स्पेसल त केही पनि हुन्न, किनभने मैले आज मलाई थाहा नभएको भएर मैले चाहिँ बाहिर गएर सामानहरू लिनु पाइनँ नि त। अनि आज चाहिँ मैले बुढालाई जतिसम्म हुन्छ थोरै थोरै सामानहरू चाहिँ लिएर आउनु, म चाहिँ घरमा के के सामग्रीहरू छ होइन, त्यो सबै के के छ त्यो हेरेर चाहिँ म रेडी गर्नेछु। र बाँकी कुरा भनेको चाहिँ बुढाले लिएर आउनुहुन्छ र तपाईँहरूलाई चाहिँ अहिले एकछिनमा भेट्छु ल। साथीहरू, म चाहिँ उठेर फ्रेस पनि भइसकेको छु होइन। थोरै कपडाहरू छ है, बेबी भए पछाडि कपडाहरू डेली हुन्छ नै होइन। मैले चाहिँ कपडाहरू धोएर राखेको छु, बाबु सुतिरहेको छ, त्यो भएको भएर त्यो मौका छोपेर म चाहिँ छिट्टो भागेर चाहिँ कपडा सुकाएर आइहाल्नु पर्नेछ, नत्र भने अहिले बेबी उठ्यो भने मलाई केही काम गर्न दिनुहुन्न। बिहानको घाम पनि लागिसकेको छ। अब एकछिन पछाडि म तपाईँहरूलाई चाहिँ कपडा सुकाएर आउँछु र तपाईँहरूलाई भेट्ने नै छु भन्दै यो भिडियो चाहिँ अहिलेको लागि कन्टिन्यू गर्छु ल। साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ मजाको घाम आउँदैछ यहाँनिर। आजको दिन चाहिँ राम्रो छ जस्तो छ, किनभने एकदमै साफ छ नि त, मस्त घाम लागिरहेको छ। तपाईँहरूलाई चाहिँ मैले भिडियोहरू त अपलोड गरेको नै छु होइन, तर अपलोड गरे अनुसार चाहिँ मलाई कमेन्टहरू चाहिँ पाएको छुइनँ है, किनभने मलाई पनि जान्न मन लाग्छ नि त, तपाईँहरूले चाहिँ भिडियो हेरेर कस्तो रियाक्ट गर्नुभयो कि होइन, कमेन्ट मतलब मनमा लागेको कुराहरू चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ कि मेरो अझै कमी कमजोरीहरू के के छ त्यो पनि भन्न सक्नुहुन्छ, ताकि म आगामी दिनहरूमा फेरि त्यसलाई राम्रोसँग सुधार ल्याएर फेरि भ्लगहरूमा राम्रो भ्लग दिन सक्छु नि त होइन। त्यसको लागि चाहिँ तपाईँहरू प्लिज कमेन्ट गरिदिनु होला। म चाहिँ तपाईँहरूसँग एकछिन बोल्दै गरेको नि त, किनभने नुहाउनको लागि चाहिँ मैले पानी रेडी गर्दैछु, तातो हुँदैछ, किनभने यहाँ यति चिसो छ कि चिसो पानीले नुहाउन सकिन्न। जाडोमा त हुन त जहीँ पनि चिसो पानीले नुहाउन सकिन्न होइन। बेबी चाहिँ बिहान नै उठ्नुहुन्छ नि त, अनि बेबी सँगसँगै म पनि उठिहाल्नु पर्ने हुन्छ, किनभने उसलाई फिडिङ गर्नुपर्ने हुन्छ नि त होइन। तर अहिले चाहिँ ऊ बिहान उठेर फिडिङ गराइसके पछाडि अहिले मस्त सुतिराख्नु भएको छ। आज चाहिँ मकर सङ्क्रान्ति, आज चाहिँ माघे सङ्क्रान्ति हो भन्ने थाहा नभएको भएर मैले हिजो नै यो भिजाएर राखिनँ कि, यो चाहिँ मैले बिहान भिजाएको। जब मैले थाहा पाएँ उठ्ने बित्तिकै मैले त्यो चामल भिजिहालेँ। अब यस्तै स्पेसल दिनहरूमा त हो नि होइन। गुड मर्निङ, गुड मर्निङ छोरा। अबि अबि उठ्नुभयो? उठी उठी गर्नुभयो? आमै, उठ्ने बित्तिकै खुसी, उठ्ने बित्तिकै खुसी हुनुभएको। आमै, यस्तो बच्चा पनि हुने रहेछ। छि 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 छि, उठ्ने बित्तिकै हाँस्ने। ह्याप्पी माघे सङ्क्रान्ति। तिम्रो पहिलो माघे सङ्क्रान्ति। आया, त्यसो नहान न मामुलाई।
I love you. Oh my God, उसले चाहिँ पुरा क्यामेरा समात्न खोज्दैछ। त्यस्तो नगर्नु हस्, हुन्छ? त्यस्तो गर्नुहुन्न हस्। ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। I miss you बाजे बजै, I miss you फुपू, अङ्कल, I miss you सबैजनालाई। I miss you मामा घरको मामा, बाबा, आमा, सबैलाई मिस गरेछु भनिदेऊ न। सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भनिदेऊ। आइ, कस्तो हाँस है। तिमी त नक्कली रहेछौ, तिमी त नक्कली रहेछौ हो। आची आची आची, मसक्कै हुन्छ नि फेरि। Okay bye. कुरा मिक्स गर्नको लागि रेडी गर्न गइरहेको छु। चामल, घिउ, चिनी। मलाई त्यति राम्रो त बनाउन आउँदैन, तर पनि म एभ्री टाइम मौका मिल्ने समयमा यस्तै यस्तै भनौँ न चाडबाड आउने बेलामा चाहिँ ट्राई गर्ने गरेको छु। मैले स्पेसली यसरी सिकेको पनि छैन कि कोहीसँग, त्यही युट्युब हेर्दै गराउँदै गरेको छु। Let's see आजको चाहिँ कस्तो बन्छ, तपाईँहरूलाई म देखाउने नै छु नि होइन। अहिले एकछिन यो ग्राइन्ड गरेर म देखाउँछु ल तपाईँहरूलाई कस्तो बन्छ। साथीहरू, यहाँ चाहिँ ब्याटर पनि रेडी भइसकेको छ। अब चाहिँ एकछिन 1 घन्टा चाहिँ राख्छु यत्तिकै, त्यस पछाडि फेरि म बनाउन सुरु गर्छु, त्यो पनि म तपाईँहरूलाई देखाउने छु है त। सेलरोटीको लागि ब्याटर रेडी गरेर 1 घन्टा भिजुन्जेल चाहिँ म तपाईँहरूलाई चाहिँ एकछिन पछाडि भेट्छु। म त्यतिन्जेलसम्म नुहाइधुवाइ गरेर आउँछु र त्यस पछाडि जति पनि यो रोटीहरू बनाउँछु म तपाईँहरूलाई चाहिँ देखाउने नै छु। र मेरो बेबी चाहिँ ए ए गर्दै हुनुहुन्छ। अब देखाएन भनेर रिसाउनु भएको छ होला, हो रिसाउनु भएको हो। अब ऊ यहाँ एकछिन खेल्दै गर्छ, त्यतिन्जेलसम्म म फ्रेस भएर नुहाएर आइहाल्छु। नरुनुहोस् हस्, त्यतिन्जेलसम्म नरोइकन बस्नुहोस् हस्, हुन्छ? हस् भनिदिनुहोस् न। ओके मामु भन। नटी, तिमी नटी हो। ओ my God, यस्तो कुरा गर्नु मन परेको रहेछ अघि नैबाट हो। तिमीलाई एकदम कुरा गर्नु मन परेको थियो। तिम्रो नाकमा त नोजी रहेछ नि त अनि। तिम्रो नाकमा त नोजी रहेछ, के गर्ने होला? सफा गर्नु पर्ला नि, होइन? त्यहाँदेखि कपडा समातेको मुखमा लैहाल्यो नि। No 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 no, त खुसी पो रहेछ मुखमा लगेर। साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेर पनि आइसकेको छु। अब भने छिटो छिटो रोटी बनाउनुतर्फ जानुपर्छ, किनभने बेबीलाई मैले अहिले नुहाइधुवाइ गरेर आएर सुताइसकेको छु, किन त काम गर्न दिँदैन नि त। अनि त्यो भएको भएर त्यो टाइम मौका छोपेर अब भने काम गरिहाल्नु पर्ने हुन्छ फटाफट। हेर्दै जानु होला मेरो भिडियो चाहिँ आजको के के हुन्छ। अब चाहिँ म यो साफ गरेर मात्र रोटी बनाउनतर्फ जान्छु है, किनभने यो एकदम हिजो मैले मजाले साफ गर्नु पाइनँ। अब मेरो चाहिँ कपाल एकदमै झरिरहेको छ नि त, त्यो भएको भएर अब काम गर्ने जेलसम्म चाहिँ म बाल बाँध्छु, अनि त्यस पछाडि तपाईँहरूलाई देखाउँछु नि के के हुन्छ होइन। भाँडा धुने काम पनि छ, अनि रोटी बनाउने बटुक भएसम्म चाहिँ रोटी बनाउने काम छ। अनि त्यस पछाडि देखाउँछु नि तपाईँहरूलाई के के हुन्छ। खाना पनि बनाएको छैन। यहाँ चाहिँ मैले माड्नुसम्म माडेको छु यो ब्याटरलाई। अब खै आज कस्तो हुन्छ, त्यति राम्रो त कहिले पनि बनेको छैन। यस्तो गरेर मलाई चाहिँ यही मात्र बनाउन आउँछ, यो पनि भएन अझै।
यस्तो गरेर यसरी गरेर चुइँ यसरी उठाउने। यहाँ चाहिँ भयो त गरेर छि भएन है। कति हाँस लाग्दै है यो सेतो पिठोमा कालो हात। यहाँ चाहिँ मैले सक्खरखण्डा पनि धोइधाइ गरेको छु। अब यसलाई चाहिँ जस्ट बोइल मात्र गर्ने हो। त्यस पछाडि यहाँ भने मैले बटुकको लागि ब्याटर बनाएर रेडी गरेको छु। अब यो त ब्याटर बनाइसकेँ होइन, अब यसलाई गोलो गोलो गर्न त केही बेर लाग्दैन। साथीहरू, यहाँ चाहिँ बटुक मैले बनाइसकेको छु, बटुकको एउटा सेप दिइसकेको छु। अब यो चाहिँ मैले त्यहाँ हाल्छु ल। यस्तै गरी म सबै बटुकको यसरी नै सेप दिएर बटुकहरू बनाउने छु। अब हेरौँ है त आज बटुक चाहिँ कतिवटा बन्नेछ। यहाँ चाहिँ साथीहरू बटुक पाक्दैछ। अब यो चाहिँ लास्ट हो, किनभने यहाँ सबै रेडी भइसकेको छ। सो साथीहरू, मैले चाहिँ सबै कामहरू खतम गरेर आइसकेको छु। तपाईँहरूलाई चाहिँ मैले काम गरेको केही पनि देखाइनँ, केही पनि भनेर धेरै थोरै त अलिअलि देखाएको छु, तर बेबीलाई पनि यता पनि हेर्नुपर्ने उता पनि हेर्नुपर्ने भएको भएर मैले आज केही पनि त्यति सुट गरेको छैन, त्यसको लागि सो सरी भन्दै म चाहिँ अब खान्छु, किनभने ढिला पनि भइसकेको छ। अब धेरै जस्तो त हिजो राति नै बनाएको भएर बिहान खानुहुन्छ होइन, मलाई चाहिँ थाहा लागेन नि त कि आज माघे सङ्क्रान्ति हो भनेर। त्यो भएको भएर मैले बिहान बिहानै छिटो गरेर अहिले चाहिँ दिनको कति एक यस्तै बज्न लागिसक्यो। र तपाईँहरूलाई चाहिँ मैले आज के के बनाएको छु त्यो सबै देखाउने छु र अब हामीहरू सबै सँगै भएर चाहिँ खानेछौँ है। तपाईँहरूले पनि हेर्नुहोला आजको भिडियो चाहिँ के कस्तो हुन्छ, प्लिज अन्तिमसम्म हेर्नुहोला है त। अहिले बिचमा चाहिँ बाबु आउन पनि सक्छ मैले खाँदा खाँदै होइन, किनभने उसले डिस्टर्ब गर्न सक्छ नि त होइन, त्यसको लागि प्लिज माया गरेर हेरिदिनु होला। साथीहरू, अब चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु कि आज मैले के के परिकारहरू बनाएको छु भनेर। सक्नुहुन्छ, यो सबैले चिन्नुहुन्छ नेपालीहरूले होइन। यो चाहिँ सेलरोटी, अब जानी नजानी कसरी हुन्छ मैले बनाएँ होइन। अब यो चाहिँ रह्यो बटुक होइन, जुन चाहिँ आजको स्पेसल भनेको चाहिँ यो बटुक हो है। र यहाँ छ लड्डु भुजा ल्याउने थिएँ होइन, तर यतातिर मैले पाइनँ। यो चाहिँ स्क्वायर सेपमा थियो, यो पनि अब सेम लड्डु भुजाकै टेस्ट हुन्छ, यो सेप मात्र फरक हो। त्यो भएको भएर आज म यही खानेछु। र यहाँ चाहिँ रसबेरी मिठासको लागि, अनि यहाँ अर्को मिठाई छ। र यो भने आजको मेन डिस पनि यही नै हो है, सक्खरखण्डा भइहाल्यो। अनि यो चाहिँ तिलको लड्डु, अनि त्यहाँपछि यहाँ चाहिँ अब रोटीसँग खानुको लागि के गर्ने त होइन, यो चाहिँ मासु बनाएको थिएँ, केही पनि बनाएको देखाउन सकिनँ आज चाहिँ। यहाँ यति नै हो। ब्ल्याक टी पनि लिएर आएको छु। सो साथीहरू, म चाहिँ अब तपाईँहरूको माझ आइसकेँ। अब चाहिँ म सुरु गर्न गएँ है त। आज चाहिँ मैले के के बनाएको छु अघि भर्खर तपाईँहरूले देखिसक्नुभयो होला होइन। अहिले चाहिँ बेबीले हल्का नोइज गर्नुभयो कि, अनि रुनु पनि भयो। अब खाना खाने बेलामा त जहिले रुनुहुन्छ है, त्यो भएको भएर मैले चाहिँ अब उसलाई काखमै लिएर खाँदैछु। अब यस्तै हो सधैँ खाने बेलामा। म पहिला चाहिँ रोटीबाट सुरु गर्छु। First bite. दामी भएछ। रोटी चाहिँ धेरै बनाएको होइन, जम्मा 10वटा जति पनि बनेन है। मेरो चामल थोरै भिजाएको थिएँ नि त।
अनि त्यो मध्येमा पनि जुन मैले यहाँ लिएर आएको छु, यो दुईवटा, त्यो सबै मध्येमा दुईवटा रोटी चाहिँ राम्रो बनेको, अरू सबै बेकार भयो नि। मलाई चाहिँ रोटी बनाउन आउँदैन त, एभ्री टाइम म चाहिँ सिकिरहेको हुन्छु, जानी नजानी बनाउने कोसिस चाहिँ गर्नु मन लाग्छ। ओ रोको रोइ गरेर क्या भिडियो फेरि पुरा नोइज हुन्छ नि त। अनि त्यसमा उसलाई चाहिँ अघि नै खाएर, ऊ चाहिँ अघि नै खाएर बसेको, उसको चाहिँ पेट फुल बनाएर बल्ल आफ्नो न सबै तान्ने भएको छ अहिले त। उता उता हेर्नुहोस् न, हेलो भनिदिनुहोस्, ह्याप्पी माघे सङ्क्रान्ति। तपाईँहरू सबैजना चाहिँ आफ्नो फ्यामिलीसँग बसेर रमाइलो गरेर मनाउनु भयो होला है। म त अब अहिलेलाई भने यत्तिकै छ, अब केही समय पछाडि फेरि म सबै फ्यामिलीहरूसँग बसेर भिडियो लिएर आउनेछु। खानेकुरा हेर्दैछ क्या बाबु, यो पुरा पिरो छ नि, तिमीलाई चाहिँ अहिले पुरा मैले म्यास गरेर दिन्छु। अहिले भने अलिक सजिलो खानै पाइनँ क्या मैले चाहिँ। कसरी हेर्दैछ उसले, खाने हो र तिमीले? तिमीले पनि खाने हो र? रोटी चाहिँ टेस्टी भएछ है, तर टेस्टी भए पनि सेपहरू चाहिँ मिलेन के, आज राम्रो भएन। अब चाहिँ म यो सक्खरखण्ड चाहिँ टेस्ट गर्नु गइरहेको छु है त। न। न खानुहुन्न हात। खुट्टाले यहाँ हानेको हानै छ नि यो। त्यस्तो गर्नुहुन्न नि बाबु है। मलाई चाहिँ यो स्विट पोट्याटो एकदम मनपर्छ। खानुहुन्न। उता हेरिदिनुहोस् न। सबै तातो तातो थियो, उसलाई के के गर्दाखेरि चिसो भइहाल्यो खानेकुराहरू। यस्तै नै हुन्छ जहिले पनि, खाना पस्कियो अनि ऊ रोइदिन्छ, कहिले के गरिरहेको हुन्छ, खाने बेलामा चाहिँ चिसो भइहाल्छ। मामुले कति मिठो गरेर खानुभएको छ, तिमी भने कति चलेको। छिछि नटी, मेरो हात खानु थोरै ल्याएछ। खानु हुँदैन र। अब चाहिँ बटुक ट्राई गर्छु। नचल्नुहोस्। मिठै भएको रहेछ। सबै कुरा मिठो भएको छ। अब आज माघे सङ्क्रान्ति, सबै कुरा मिठो नभए पनि मिठो मानेर खानु पऱ्यो नि, होइन? कति मुखमा हाल्छ है हात।
उसले पकाउन खोज्दैछ क्या, ठुलो ठुलो हेर्दैछ उसलाई। खुब समातौँला भनेर। आजको दिन चाहिँ यसरी नै बित्दैछ मेरो। तपाईँहरूको त फ्यामिलीसँग बसेर रमाइलो गर्नुभयो होला। तिम्रो चाहिँ टोपी खसे खसे भयो क्या तल। खाने हो र तिमीले? नचला, नचला, नचला। पिटी गर्छु नि म त फेरि। मामु यहाँ कति टेस्ट लिएर खाँदै हुनुहुन्छ। उता, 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 उता। No, no, no. अहिले उसलाई बेडमा राख्यो भने चाहिँ पुरा रुन्छ नि त, अनि झन् राम्रोसँग बनाउन पनि पाउँदिनँ भिडियो। अनि म चाहिँ पुरै खाएको भिडियो बनाउँदिनँ है, किनभने फेरि अहिले एकछिनमा उसको फिडिङ गर्ने टाइम छ। एकछिन पछाडि उसलाई फिडिङ गरिसके पछाडि मात्रै बचेको फेरि खान्छु मैले। मासु चाहिँ अति बबाल टेस्टी भएछ। दामी। दामी भन्छ। सबैलाई मिस you भनिदेऊ नि त ल। यहाँबाट सबै घरतिर, मामा घरतिर सबैजनालाई मिस you भनिदिनुहोस्। उसले नभने पनि म चाहिँ सबैजनालाई धेरै याद गरिरहेको छु। अझ स्पेसली त चाडबाडमा होइन, कति याद हुन्छ आफ्नो फ्यामिलीको। फ्यामिलीदेखि बाहिर बसिसके पछाडि कति याद आउँछ। त्यही माथि धेरै समय भइसक्यो यता बसेको पनि, चाँडै भेट्नुपर्छ। हातमा पिरो नपार्नुहोस् ल, हस्। खानेकुरा चाहिँ पुरा मेस भइरहेको छ। न, अब ठिकै छ, जस्तो जे छ अब हेरिदिनुहोस् ल। No, no, no. उसको टोपी चाहिँ। सो रजनी दिदी, तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ भने यो नाना चाहिँ उहाँले ल्याइदिनु भएको, त्यसको लागि धेरै धेरै thank you है। अनि उहाँले बाबु पेटमा आउँदाखेरि नै, अब उहाँ चाहिँ हाम्रै पल्टनको हो नि त, अनि स्पेसली उसको लागि भनेर बुनिदिनु भएको अरे क्या। अनि कति राम्रो देख्छ कि उसलाई यो वाला कपडामा है। मलाई कति राम्रो लाग्छ कि उसलाई यो लगाइदियो भने। अनि कति राम्रो बुनिदिनु भएको रहेछ टोपी। टोपी झन् साह्रै मनपर्छ मलाई यो वाला टोपी। कति राम्रो देख्छ नि है तिमीलाई यो नानाले। एकदमै राम्रो बुन्नुहुन्छ उहाँले चाहिँ। अनि उसको यो नाना पनि उहाँले बुनिदिनु भएको। म त अनएक्सपेक्टेड के, उहाँ आउँदाखेरि चाहिँ ल्याइदिनुहुन्छ भनेर है। र अझ त्यो कुरा सुन्दाखेरि पनि अझ अनएक्सपेक्टेड के, ऊ पेटमा हुँदाखेरि नै मैले बुन्न थालेको। बेबीलाई भेट्नु चाहिँ 1 महिना पछाडि चाहिँ आउनुभएको थियो, ढिलै भए पनि। अब सबैको कार्यव्यस्तताहरू हुन्छ होइन, त्यो भएको भएर रजनी दिदीलाई मैले पहिला पनि thank you भनेको थिएँ, तर पनि अहिले भिडियो मार्फत तपाईँलाई धेरै धेरै thank you.
यो सिलाइ बुनाइ गर्नु त टाइम लाग्छ नि त नि। कति मिहिनेत गरेर हाम्रो लागि टाइम निकालेर यो बुनेर पठाइदिनु भयो, ल्याइदिनु भयो। तिमी पनि खानुपर्छ ल पछि, सबै कुरा खानुपर्छ। नखरा गऱ्यो भने त फेरि पिट्छु म त। म यो खाँदिनँ, त्यो खाँदिनँ भन्यो भने। उसँग यस्तै गफ गर्दै बस्यो भने चाहिँ मजाले बस्छ। उसँग गफ नगरिकन बस्ने अनि उसको अगाडि बस्दैन भने चाहिँ यति नटी बोय हुन्छ नि फेरि त्यतिखेर चाहिँ। तिमी को जस्तो हो? मामु जस्तो हो कि ड्याडी जस्तो हो? धेरै चाहिँ ड्याडी जस्तो भन्नुहुन्छ होइन, मामा घरतिर चाहिँ म जस्तो होइन, अनि घरतिर चाहिँ उसको ड्याडी जस्तो, तर मलाई चाहिँ उसको बाजे हुनुहुन्छ नि, घरको बाजे, उसको घरको बाजे जस्तो लाग्छ मलाई चाहिँ। तिमी को जस्तो छौ? तिमी को जस्तो छौ? तिमी त नक्कली रहेछ, नक्कली रहेछ तिमी त, नटी बोय रहेछौ। ल हस् त, नमस्ते, अब चाहिँ बिदा हुन्छु भन न। मैले यो हात जता जता लगेको छु उतै उतै यो हात समात्दै आइरहेको छ क्या। त्यस्तो नगर्नुहोस्। अब लास्ट चाहिँ म मिठाईहरू टेस्ट गर्छु, अनि त्यहाँपछि म तिलको लड्डु चाहिँ, सरी, मलाई यो तिलको लड्डु चाहिँ त्यति मन पर्दैन है, ट्राई गर्दैछु है त। अब यतातिर चाहिँ हाम्रो नेपालतिर चाहिँ माघे सङ्क्रान्ति भनेर मनाउनुहुन्छ नि त होइन, यता चाहिँ मकर सङ्क्रान्ति भन्नुहुँदो रहेछ। अनि यो खानेकुराको आइटमहरूको पनि नाम फरक फरक के। यो मैले घर बनाएको होइन, यो चाहिँ बाहिरबाटै लिएर आएको। मैले घर बनाएको भनेको मासु, रोटी, बटुक अनि यति नै। अनि सखरखण्ड त अब बाहिरबाट लिएर आएर यहाँ बोइल गर्नै पऱ्यो होइन। अनि यो मिठाईहरू, भुजाहरू चाहिँ बाहिरदेखि लिएर आएको। के गर्छ? उता हेर्नु सानो, तिमी त कति नटी बोय रहेछ। यो अनि लास्ट भुजा टेस्ट गर्छु, ट्राई गर्छु, अनि त्यस पछाडि बन्द। हस्, उसलाई फिडिङ गर्नुपर्ने छ। अब म यो चाहिँ खाँदिनँ, फ्री हुने बेलामा चाहिँ पछि खाइहाल्छु होइन। अब यसको लागि चाहिँ अब भनेको चाहिँ म उसलाई फिडिङ गर्छु। यहाँ सुन न बाबु, यसो हेर न, उता हेर, मामु खानुहुन्छ, कुरुङ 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 कुरुङ। मलाई चाहिँ यो भुजा चाहिँ भेलीमा बनाएको हुन्छ नि त, अनि एकदम मनपर्छ क्या यो चाहिँ। मैले घरमा कहिले कसै यत्तिकै पनि लिएर खाइरहेको हुन्छु है, किनभने नि एकदम यो सानोको स्कुल जाँदाखेरि टिफिन टाइममा क्या कति खाइन्थ्यो है, एकदम याद आउँछ कि यसको यो। अनि ढुङ्ग्री भयो होइन। सुत्नु खोज्दैछ अब, आँखा हेर्न सक्नुहुन्छ, सुत्नु खोज्दैछ। अब म छिटो छिटो ऱ्यापअप गरेर तपाईँहरूलाई एकछिन पछाडि भेट्नेछु। उसलाई फिडिङ गरिसके पछाडि, फ्री भए पछाडि मात्र भेट्नेछु।
धेरै नबोल्नु अरे। आया, ल भाषा नि न। त्यसै त बाल छैन मेरो यहाँ अहिले, कपाल झरेर नि साथी, मेरो त अलिकति पनि छैन बाल त अब त। तिमी त साह्रै नटी रहेछ नि, कस्तो मम्मीको बाल तानिदिएको भिडियोमै। यत्रो बच्चाले पनि अझ आफ्नो टोपी पुरा तान्छ, यति जोड गर्छ नि टोपी नलगाउने भनेर, आफै बोल्ने अरे। ल साथीहरू, म चाहिँ अब तपाईँहरूलाई एकछिन पछाडि भेट्छु। यो चाहिँ साह्रै मेरो बाल तान्यो। खाना चाहिँ अहिले यति धेरै बचेको छ, म चाहिँ पछि पछि खाने नै छु, यतिकै फाल्ने त होइन। पछि बुढा र म भए चाहिँ खान्छु, बुढाले पनि खानुहुन्छ साथी, तर अझ भिडियोमा त्यति आउनु खोज्नु, त्यति भन्नाले भिडियोमा आउनै खोज्नुहुन्न क्या, सरम मान्नुहुन्छ न। ल है त साथीहरू, म चाहिँ तपाईँहरूलाई एकछिनमा भेट्छु। बाई। मिठो भयो? मिठो भयो कि भएन? मिठो भयो? गुड। यसरी खानुपर्छ हस्। पुरा मेसी भयो तिम्रो नाना त। ल, हुन्छ, ल ठिकै छ। ल, गर्नुहोस्। Yum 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 yummy yummy tasty भनिदिनुहोस्। टेस्टी छ हो। आमी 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 कोल्टिन खोज्दैछ खाँदाखेरि नि। नो नो, त्यसो गर्नुहुन्न, खानुपर्छ पहिला। हस्, पहिला खानुपर्छ हस्। ओ my God, नोजमा पनि लायो। ल ल ल। ल ल ल ल ल ल ल ल ल ल। साथीहरू, अहिले चाहिँ साँझ हुन लागिसक्यो रहेछ। म चाहिँ बाबु सँगसँगै सुतेछु। जहिले नि यस्तै हुन्छ के, ऊ मसँग मात्र सुत्छ नि त होइन, आफ्नो ड्याडीसँग सुत्नु मान्दैन। मैले चाहिँ उसलाई खिलाइपिलाइ गरेर अनि सुत्नु खोज्दै थियो, अनि पछि उसलाई अँगालोमा सुताएको। अनि सुतिसके पछाडि फेरि म पनि सुत्छु। यस्तो निन्द्रा लाग्छ उसलाई नसुतुन्जेलसम्म मैले राख्दाखेरि पछि म आफैलाई निन्द्रा लाग्छ कि। अनि म त मजाले एक निन्द्रा पुरा गरेर उठेछु र अहिले एकछिनमा फेरि उसलाई मालिस पनि गर्नुपर्ने छ, हेर्दै गर्नु होला है। आम्यो सेकी सेकी गरेर बस्नु भएको हो? के भयो? मामुलाई किन हेर्नु भएको? मामुलाई हेर्नु भएको हो? के भयो? त्यो खानु हुँदैन नि, त्यसरी खानु हुँदैन। अब सुत्नुपर्छ ल।
उता हेर, मामु नआउँछ।
मेरो सानो पुन्टुको हात कहाँ गयो?
मामुले कता लुकाइदिनु भयो? हुँ? कता लुकाइदिनु भयो मामुले? हुँ? नक्कलेको हात कता गयो? सानो बाबुको हात कता गयो? नटी बोय, त्यसो गर्नुहुन्न नि, ओठ त्यसो गर्नु नगर्नु हस्। सो साथीहरू, तपाईँलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। आज हाम्रो माघे सङ्क्रान्ति चाहिँ यस्तो नै बित्यो। तपाईँहरूले पनि आफ्नो घर परिवारसँग सबैजना मिलेर चाहिँ इन्जोय गर्नुभयो होला। अब हामीले पनि यसरी नै, मैले त अब पहिलाको लोसारको भिडियो पनि तपाईँहरूले हेरिसक्नुभयो होला। मेरो जे पनि मनाउने, मेरो जति पनि चाडपर्व मनाउने भनेको अहिलेको टाइममा मेरो बेबी छ होइन। अब बुढा पनि हुनुहुन्छ होइन, तर बुढा चाहिँ अब आउन खोज्नुहुन्न भिडियोमा, सरम मान्नुहुन्छ क्या, लाज मान्नुहुन्छ। अनि त्यो भएको भएर आउनुहुन्न। ठिकै छ, जस्तो छ जे छु मैले तपाईँहरूलाई चाहिँ देखाएँ होइन। के कस्तो लाग्यो तपाईँहरू चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूले चाहिँ भिडियो हेरेर पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ म एन्ड गर्न गइरहेको छु। फेरि म आउने नै छु नयाँ भिडियो लिएर। हाम्रो चाहिँ माघे सङ्क्रान्ति यसरी नै बित्यो र तपाईँहरूले पनि आफ्नो कसरी बित्यो प्लिज कमेन्ट गर्नुहोला। यदि तपाईँहरूले चाहिँ फेरि यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नु मन छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अहिले लास्टमा मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। त्यसको लागि स्टे ट्युन गाइज, बाई।